नमस्ते सबैजनालाई, मेरो नाम जेन्टिल महर्जन र विगतको जस्तै आज पनि मैले एउटा भिडियो लिएर आएको छु। यो भिडियोमा चाहिँ आज हाम्रो यो मिडियम लेभलको बिजनेसहरू, स्मल लेभलको बिजनेसहरू चाहिँ किन फेलियर हुन्छ त, किन चाहिँ यो घाटा खान्छ या यो बन्द हुन्छ भन्ने कारण यसमा पाँच छवटा पोइन्टहरू छ, त्यसलाई चाहिँ म लिएर आएको छु। र अब हामीले बिजनेस स्टार्ट गर्दाखेरि, बिजनेस गर्दाखेरि यी चार पाँचवटा चिजहरू हामीले चाहिँ राम्रोसँग विचार गर्न सकेनौँ, गरेनौँ भने चाहिँ तपाईँको बिजनेस बन्द हुने या तपाईँको बिजनेस घाटा खाने या बिजनेस चाहिँ तपाईँको अघि बढ्न नसक्ने चान्सेस धेरै हुन्छ। र यसमा चाहिँ हाम्रो यो मिडियम लेभलको, स्मल लेभलको बिजनेस गर्ने भन्दाखेरि अब हाम्रो यो नेटहरूमा, युट्युबहरूमा धेरै देखिन्छ, जस्तो तपाईँको चिया कफी खोल्ने, ग्रोसरी खोल्ने, किराना पसल खोल्ने, सानतिनो मिलहरू खोल्ने, सानतिनो चाहिँ कल कारखानाहरू खोल्ने, साबुन बनाउने, चप्पल बनाउने, यावत कुराहरू आउँछन्। र मान्छेहरूले ल ठिक छ, 1-1.5 लाख, 2 लाख, 5 लाख, 10 लाख, 15 लाख, 20 लाखमा हामीले यो व्यवसाय गर्न सक्ने रहेछ, ट्राई गरौँ न त, ल अब स्टार्ट गरौँ, व्यवसाय भनेको राम्रो हो, गर्नुपर्छ भनेर हामी स्टार्ट गर्छौँ। तर धेरै कुराहरू, धेरै प्रब्लमले गर्दाखेरि यी चिजहरू तपाईँको चाहिँ सस्टेनेबल पछिसम्म जाँदैन। यसको मेजर प्रब्लम के भनेपछि सुरुमा हामीले कुनै एउटा व्यापार गर्ने बेलामा या एउटा कुनै कल कारखाना स्टार्ट गर्ने बेलामा हामीले पूर्व तयारी, राम्रोसँग तयारी गर्दैनौँ क्या। किन भनेपछि हामीलाई कसैले यो सामान त व्यापार गर, तँलाई फाइदा हुन्छ, या त यो सामान बना, तँलाई यति फाइदा हुन्छ, यति नाफा हुन्छ भनेर हामीलाई कसैले भन्छ। अनि हामी त्यो भनिसकेपछि, त्यो कुरा सुनेपछि हामी आफूले पनि सोध्छौँ, ओ यति 4-5 लाख लगानी गरेर यति नाफा हुन्छ भने गरौँ न त भन्दैमा हामी जान्छौँ। र तपाईँलाई जसले सिकाउँछ, जसले चाहिँ भन्नुहुन्छ कि यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर, उहाँले खालि तपाईँलाई यति नाफा हुन्छ, यति घाटा हुन्छ या यति तपाईँको चाहिँ आम्दानी हुन्छ भन्ने कुरा मात्र गर्छन्। तर त्यसको पछाडिको अब्सट्याकल्सहरू, हर्डल्सहरू के के छ त्यो कुरा भन्दैन या उहाँले पनि त्यो एक्ज्याक्टली गर्न चाहनुहुन्न। त्यो कारणले गर्दाखेरि फर्स्ट अफ अल तपाईँले कुनै बिजनेस व्यवसाय गर्दै हुनुहुन्छ, मझौला खालको सानो खालको गर्दै हुनुहुन्छ भने पहिला पूर्व तयारी गर्नु पर्यो। पूर्व तयारी भन्नाले कहाँ खोल्ने, कस्तो ठाउँमा खोल्ने, होइन, कति लगानी गर्ने र त्यो कसलाई खोल्ने, कसलाई टार्गेट गर्ने भन्ने यावत कुराहरू तपाईँले गर्नुपर्छ। फर इक्जाम्पल, तपाईँलाई एउटा कफी सप खोल्न मन लाग्यो, ल तपाईँको 1.5 2.5 लाख, 3 लाख या 5 लाखसम्म लगानी गरेर राम्रो कफी सप खुल्छ, अब खोल्नुहोस् अनि नाफा कमाउनुहोस् भन्ने टाइपको कुरा हुन्छ। तर कहाँ खोल्ने, कसरी खोल्ने, कसलाई टार्गेट गर्ने भन्ने कुरा त हुनु पऱ्यो। अझ आफैले कफी सप खोलेर भएन, गाउँमा गएर कफी सप खोलेर भएन, होइन। फर इक्जाम्पल, तपाईँ एउटा मसला पिस्ने मिल ल्याउनु हो या एउटा चामल कुट्ने, धान कुट्ने या चिउरा कुट्ने मिल ल्याउनु हो। अब त्यो तपाईँले कहाँ खोल्ने? डाउन टाउनमा खोल्नु पऱ्यो, अलिकति गाउँ नजिक खोल्नु पऱ्यो या अलिकति गाउँ र सहरको त्यो बिचको ठाउँमा खोल्नु पऱ्यो। अब त्यो लगेर तपाईँको सेन्टर ठाउँमा खोलेर नचल्ला हो। यी यावत पूर्व तयारीहरू तपाईँले फर्स्ट अफ अल गर्नुपर्छ। त्यो गरिसकेपछि सेकेन्डमा तपाईँको बिग्रिने भनेको ल्याक अफ पार्टनर या ल्याक अफ हेल्पर या ल्याक अफ स्टाफ है। Wrong staff, wrong partner, wrong helper गर्ने। तपाईँको पार्टनर भनेर फेरि पहिले मैले प्रिभियस भिडियोमा भनेको त्यो तपाईँसँग साझेदारी गर्ने, तपाईँसँग पैसा हाल्ने पार्टनर भन्नु खोजेको होइन कि जस्तो तपाईँ एउटा कुनै व्यवसाय गर्दै हुनुहुन्छ भने त्यसमा तपाईँलाई सपोर्ट गर्ने तपाईँको भाइ हुनसक्छ, तपाईँको फ्यामिलीको मेम्बर हुनसक्छ या तपाईँको श्रीमती श्रीमान हुनसक्छ, जो तपाईँलाई चाहिँ हेल्प गर्छ। जस्तै तपाईँ एउटा कुनै पसल खोल्दै हुनुहुन्छ भने तपाईँ बिहान 6 बजी खोल्नु भएको छ भनेपछि तपाईँ बिहान 6 बजीदेखि बेलुका 10 बजीसम्म त एक्लै बस्नुहुन्न। तपाईँले बिचमा या तपाईँलाई रेस्ट गर्ने टाइममा, तपाईँ खाना खाने टाइममा एउटा चाहिँ तपाईँको आफन्त, भाइ, साथी कोही बस्नुहुन्छ नि। या तपाईँले कुनै काम गर्दाखेरि तपाईँले चाहिँ कुनै कल कारखाना खोल्दाखेरि तपाईँलाई सपोर्ट गर्ने तपाईँको साथीभाइ या तपाईँले कोही स्टाफ राखेको हुन्छ, जुन चाहिँ तपाईँ एक्लैले गर्न सके स्टाफ एउटा तपाईँले राख्नुहुन्छ या दुईजना राख्नुहुन्छ, त्यो स्टाफ तपाईँको रङ स्टाफहरू पर्न जान्छ। किन भनेपछि एक त हामीले अब काम स्टार्ट गर्छौँ, काम स्टार्ट गरेपछि यसो हेर्छौँ आफ्नै साथीभाइहरू कोही आफन्तहरू चाहिँ खाली बसेको देख्छौँ, ल त काम गर्छस् भन्दा हुन्छ, ऊ पनि अब एक्लै बेरोजगार भइरहेको छ, हुन्छ भनेर काममा लगाइदिन्छौँ। तर ऊ त्यो कामप्रति ऊ चाहिँ सिरियस छ कि छैन, ऊ इन्ट्रेस्टेड छ कि छैन, या त्यो कामप्रति उसलाई आइडिया छ कि छैन, यो कुराहरू हामी थाहा पाउँ, हामी त्यसलाई बुझ्नै चाहन्नौँ। किनभने चाहिँ हामीलाई पनि काममा मान्छे चाहिरहेको हुन्छ, हतार भइरहेको हुन्छ। प्लस आफूले नजिकको साथीभाइ आफन्तहरू काम खाली भएर बसेको हुन्छ, हामीले उसलाई काम दिन्छौँ। र त्यसले गर्दाखेरि तपाईँको स्टार्टिङमै अब रङ स्टाफ, रङ पार्टनर, रङ तपाईँको चाहिँ एउटा चाहिँ हेल्पर परिसकेपछि तपाईँलाई काम गर्न गाह्रो हुन्छ, जसले गर्दा त्यसले पनि तपाईँलाई अलिकति गाह्रो पार्छ। त्यसपछि आयो तपाईँको नम्बर 3मा ल्याक अफ क्यापिटल है। मैले पहिला पनि यो चाहिँ प्रिभियस भिडियोमा पनि भनेको थिएँ। हामी के गर्छौँ भनेपछि 4 लाखको लगानी छ भने 2 लाखमा चाहिँ काम सघाउन खोज्छौँ क्या, काम स्टार्ट गर्न खोज्छौँ। 5 लाखको लगानी छ भने हामी 3 लाखमा स्टार्ट गर्न खोज्छौँ। त्यो गर्नु भएन। किन भनेपछि हामीले काम गर्दै जाँदाखेरि, काम स्टार्ट गर्दाखेरि अरू कुराहरू, अरू भइपरि आउने कुराहरू पनि हुनसक्छ, जसले गर्दाखेरि तपाईँलाई अब लगानी गर्नु पनि तपाईँको 5 लाखको छ, तपाईँ 3 लाखले लगानी स्टार्ट गर्ने बित्तिकै तपाईँलाई सुरुबाटै गाह्रो हुन्छ। अनि तपाईँलाई यो पैसाको म्यानेजमेन्ट यिनीहरूले गर्दा गाह्रो भएर तपाईँलाई काम गर्न अझ चाहिँ दिक्कत हुन्छ क्या, तपाईँलाई अझै पनि गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि मैले पहिला प्रिभियस भिडियोमा पनि भनिसकेँ, तपाईँले यदि 2 लाखको काम गर्न चाहनुहुन्छ भने 3 लाख रुपियाँ राख्नुहोस्, ताकि तपाईँलाई अलिकति गाह्रो साह्रो पऱ्यो भने पनि तपाईँले त्यो काम गर्न सक्नुहुन्छ है। अब तपाईँको नम्बर 4मा आउँछ, तपाईँले कल कारखाना खोल्नुभयो या कुनै एउटा चाहिँ सानो पसल खोल्नुभयो भने के हुन्छ भनेपछि तपाईँले त्यो काम गर्दै जाँदाखेरि त्यहाँ तपाईँलाई धेरै डिमान्डहरू आउँछ। जस्तो तपाईँ एउटा साबुन कारखाना खोल्नुभयो भने तपाईँले 100 ग्रामको साबुन बनाउनु भयो भने कसैले मलाई 150को चाहियो भन्छ, कसैले 80को बनाइदियो भन्छ, कसैले 60को मेरोमा चल्छ भन्छ होइन, कसैले के भन्छ। त्यस्तै अब तपाईँले पसलहरू खोल्दाखेरि मलाई यो सामान चाहिन्छ भन्ला, कसैले के भन्ला। अनि त्यो हुने बित्तिकै तपाईँले के भन्छ, यो पनि चल्ला कि त्यो पनि चल्ला भनेर हामीले धेरै चिज एकैताल गर्न खोज्छौँ। जस्तो एउटा साबुन कारखाना पनि हामीले एउटा स्पेसिफिक प्रडक्सन स्टार्ट गर्नु पऱ्यो कि अब हामीले 80को पनि चल्छ, 120को पनि चल्छ जस्तो लाग्छ, 150को पनि डिमान्ड भएको जस्तो लाग्छ, 200 ग्रामको पनि डिमान्ड भएको जस्तो लाग्छ, अनि हामीले सबै बनाउन खोज्छौँ। अनि झन् त्यो एक त चाहिँ त्यत्तिकै पनि कन्फ्युज भइसकेको हुन्छ, त्यत्तिकै पनि गाह्रो भइसकेको हुन्छ। त्यसमाथि झन् सामान धेरै भइसकेपछि त्यसलाई बेच्नलाई, त्यसलाई प्रडक्सन गर्नलाई, त्यसलाई स्टोर गर्नलाई, त्यसलाई प्याकिङ गर्नलाई सबै चिज महँगो पर्न जान्छ, सबैमा लगानी गर्नुपर्ने छ, झन् गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि सुरुमा बिजनेस गर्दाखेरि एउटा दुईवटा जुन तपाईँको मेन आइटम छ त्यसलाई फोकस गर्नुहोस्। त्यसपछि ल्याक अफ तपाईँको यो वान्समा त्यति गर्न खोजेपछि तपाईँको अर्को नम्बरमा आउँछ तपाईँको त्यसपछि मार्केटिङको। अब हामीले सामान त व्यापार व्यवसाय पनि गर्छौँ, अनि हामी त्यसपछि त्यसमा के अरे सामान प्रडक्सन पनि गर्छौँ, तर त्यो हामीले कस्तो हुन्छ, हामीले त्यो मार्केटको लिङ्कै हुँदैन, हामीले कहाँ बेच्ने, कसलाई बेच्ने, को को हामीले साथी त्यसमा लिङ्कमा छ त्यो थाहै हुँदैन नि। हामीले त्यत्तिकै अन्धाधुन्द ल्याएर मार्केटमा सामान दिन्छौँ। अनि रेटहरू पनि अब कस्तो के छ, मार्केटमा के चलिरहेछ त्यो पनि थाहा हुँदैन। हाम्रो प्रडक्सन आइसकेको हुन्छ, हामीले पसल खोलिसकेका हुन्छ, हामीलाई अब प्रेसर भइसकेको हुन्छ, अब सामान बेच्नु पऱ्यो, पैसा कमाउनु पऱ्यो, या अब हामीले चाहिँ त्यो क्यापिटल स्यापिटल पनि लोनमा लिएर काम गरेको हुन्छ, हामीलाई प्रेसर भएर हामीले हतार हतार जहाँ पनि मार्केटमा सामान दिने, जस्तो भाउमा पनि सामान बेच्ने, त्यो तनावमा गएपछि त्यो पनि गाह्रो, त्यसले गर्दा पनि तपाईँको बिजनेसमा गाह्रो हुन्छ। र लास्ट एउटा के भनेपछि हामीले एउटा मिडियम खालको सानो लेभलको बिजनेस गर्दाखेरि हाम्रो एउटा नेपाली कल्चरमा के छ भने चाहिँ हामी त्यसलाई बिजनेसै मान्दैनौँ क्या, मेन प्रब्लम है। हाम्रो यो सानो business, why small business are failing होइन, सानो सानो बिजनेसहरू किन फेल भएको भन्दाखेरि हामीले त्यो सानो 1-2 लाख 2-3 लाखको बिजनेस गऱ्यो भने हामी त्यसलाई बिजनेसै मान्दैनौँ। ए यसो साधारण टाइम पास, यसो एकछिन यसो हल्का चाहिँ आम्दानी होस् भनेर खोलेको, त्यस्तो हाम्रो मेन्टालिटी हुन्छ क्या। अनि हामी त्यसमा खासै मिहिनेत पनि गर्दैनौँ, हामीसँग त्यो काम गर्ने भन्ने प्यासन पनि हुँदैन, हामीले अलिकति लगानी गरिदिन्छौँ, कसैलाई छोडिदिन्छौँ, या त्यो आफ्नो मेरो यो बिजनेस छ, यो व्यापार छ भनेर भन्न पनि चाहँदैनौँ, हामी त्यो भन्नलाई पनि लजाउँछौँ, यस्तो सानोतिनो व्यापार के भन्नु। अनि त्यो भएपछि हामी त्यसलाई राम्रोसँग फोकस पनि गर्दैनौँ र राम्रोसँग काम पनि गर्दैनौँ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको त्यो बिजनेस अघि बढ्नै सक्दैन, किनभने आफूले एप्रिसिएट नगरिसकेपछि हामीलाई चाहिँ बिजनेस भनेको ठुल्ठुलो करोडौँको बिजनेस मात्र ठुलो बिजनेस हो, हाम्रो यो 1-2 लाख 5 लाख 10 लाखको व्यापार गरेको त के बिजनेस भन्नु भनेर हामी त्यसलाई नराम्रो या त्यति नेग्लिजेन्ट रूपमा राख्छौँ र आफूले पनि प्राइडका गर्वका साथ अरूलाई भन्दैनौँ कि मेरो यो व्यापार छ भनेर। तर व्यापार भनेको सानो ठुलो हुँदैन, व्यापार सानैबाट स्टार्ट गर्ने हो। त्यो कारणले गर्दा आफ्नो व्यापार, आफूले गरेको व्यवसायले चाहिँ आफूले चाहिँ गर्वका साथ, आफूले मेहनतका साथ अगाडि बढाउनुपर्छ। यी 5-6वटा कुराले नै तपाईँको चाहिँ हाम्रो स्टार्टिङ स्मल बिजनेसहरू फेल भएको हो। त्यो कारणले गर्दाखेरि यी 5-6वटा कुरामा ध्यान दियो भने हाम्रो बिजनेस फेल हुन बच्छ र बिजनेस अझै इन्क्रिज भएर झन् झन् चाहिँ बढ्दै जान्छ। र यसमा तपाईँलाई मैले बिजनेस सानो स्केलका बिजनेसहरू के कारणले गर्दाखेरि चाहिँ फेलियर भएको भन्ने कुरा मैले भने, जसमा तपाईँको नम्बर 1मा पूर्व तयारी नगर्नु, सेकेन्डमा आएर तपाईँको रङ पार्टनर या रङ स्टाफ तपाईँले चयन गर्नु, थर्डमा आएर तपाईँको पुँजीको कमी हुनु, नम्बर फोर्थमा आएर तपाईँको हरेक एउटै चिजबाट धेरै, एउटै व्यापारबाट धेरै चिजहरू गर्नु खोज्ने या धेरै चिजमा हात हाल्न खोज्नु, पाँचमा आएर तपाईँको यो के अरे मार्केटिङ र त्यो लिङ्कको कुराहरू नमिल्नु, कहाँ मार्केटिङ गर्ने भन्ने कुरा थाहा नपाउनु र छैटौँ कुरामा आएर तपाईँले आफ्नो बिजनेसलाई नै एउटा प्यासन, एउटा त्यसमा इन्ट्रेस्ट नदिनु हो। त्यो यी कुराहरू तपाईँले मिलाउनु भयो भने तपाईँको बिजनेस अवश्य स्टार्टिङबाट राम्रो हुन्छ र त्यसले अझै तपाईँलाई फलिफाप गर्दै झन् झन् त्यो बिजनेस तपाईँलाई एक्जाग्रेट र ठुलो हुन्छ भन्ने मेरो आशा छ। र विगतको भिडियोमा पनि भने मैले, यो नितान्त मेरो व्यक्तिगत कुरा हो। मैले आफ्नो बिजनेस गर्दाखेरि आफूले ट्रेडिङहरू गर्दा सानोतिनो कल कारखानाहरू खोलेर गर्दाखेरि भोगिएका कुराहरू तपाईँले मैले सेयर गरेको हुँ। यदि तपाईँलाई काम लाग्छ भने लिनुहोला, काम लाग्दैन भने सुन्नुभयो, त्यसको लागि पनि धेरै धन्यवाद। र अहिलेलाई चाहिँ हस्।